मर्निङ एभ्रिवान। हिजो हामी कर्णाली आएर न्यू लक्ष्मी होटलमा बस्यौँ। हिजो त खिच्नै बिर्सिराखेँ। हिजो हामीले खिच्नै बिर्सेछौँ, यहाँ आयौँ, त्यसपछि म खिच्छु खिच्छु भनेर 20 चोटि जति सम्झेँ, तर त्यो खिच्ने बेलामा बिर्सेँ। अनि यहाँ यस्तो छ कि हावा चलाएर उडाइरहेको छ पुरै, यस्तो चिल भाइब्स आइरहेछ। अब एकछिन त्यहाँ कर्णालीमा गएर फोटो खिच्ने भने यी उज्यालो नै नहुने कि के हो यस्तो, आमा कति चिसो। त्यसपछि हामी ब्याग यहाँ राख्न लागिरहेछौँ, अब हामी प्याकिङमा लागिरहेछौँ।
अब हामी फेरि
अनि अब हामी जान्छौँ।
कर्णालीको चिसो चिसो मौसममा
आज हामी कहाँसम्म पुग्छौँ
हामी आज बझाङ
अब हेरौँ कहाँसम्म पुग्छौँ।
हेरौँ।
जस उग्रतारा घुम्ने प्लान हो। Hello sir, good morning.
Hello, good morning.
कस्तो रह्यो हिजोको बसाइ?
एकदम इन्जोयफुल, इन्जोयफुल।
एकदम भने कस्तो रमाइलो भयो?
चिनपारामा बसियो। रुद्र सरको करोडौँको डान्स हेर्न हामीले हिजो अवसर पायौँ। उहाँको लुकेको प्रतिभा प्रस्फुटन भएको छ।
हिजोको हाइलाइट त्यही नै हो। रुद्र सर जानुभयो उता, फोनमा पुरै व्यस्त हुनुहुन्छ। यहाँ हामी ब्याग
कुहिरो आइसक्यो, आउनु।
के आइसक्यो?
प्याकिङ गरिरहेछौँ। अब हामी कर्णाली ब्रिजमा जान लागिरहेछ।
अब
आमा कस्तो कुहिरो लाग्दो रहेछ है, यस्तो हुन्थ्यो भन्ने त मैले त सोचेकै थिएन।
माथिबाट हेर्न कस्तो फ्लो आँखा यस्तो
वा कस्तो, मलाई त त्यो कति वर्ष 7-8 वर्ष अगाडि आएको है, अब फेरि रिकल भइरहेको छ। यस्तै हावा उडाएको थियो, तर हामी चाहिँ बिहान बिहान 5 बजी यहाँ आइपुगेको थियौँ। यहाँ बसेर त्यो उज्यालो हुँदासम्म फोटो खिच्ने भन्ने पनि त्यो टाइम भएन। अनि अँध्यारो अँध्यारोमै 5 बजे फोटो खिचेर हावा यस्तो उडाएको थियो।
ए ब्रिजमा
कस्तो रमाइलो भएको थियो कि।
हामीले राति खिचा हो, राति नै अनि दिउँसो
अहिले त धेरै व्यवस्थित भइसकेछ। त्यही नै हो। अनि हामी तलसम्म पनि गएको थियौँ, हामी उतातिर नै गएको थियौँ कि मैले मेरो त्यो भिडियो पनि छ कि अहिलेसम्म।
हामी उता उता हिँड्दै नै गएको हो। हामी यता गएको थियौँ फेरि। ए राफ्टिङ गर्ने भन्ने गयो हामी यता पहिला।
म त ऱ्याफ्टिङहरू चाहिँ खासै नि, तर तलसम्म चाहिँ गएको थियौँ। खाजासाजा खाए जस्तो लाग्छ, साथीहरूले माछा खानु भएको थियो।
ए
त्यही नै हो। पुलैमा
हिँड्नु हिँड्नु वहीँ जान मिल्छ।
एउटा फोटो चाहिँ खिच्ने हो, धेरै त अब के गर्न सकिएला र।
दामी के है।
त्यस्तो दामी आनन्द आयो मलाई। फेरि त्यो हावा लागेको मौसम त्यो दामी लाग्छ कि। चिसा पानी कैलाली, आमा कैलालीमा छौँ यार हामी। यस्तो छ कर्णालीको दृश्य। आमामामामामा, सबैजना फोटो खिच्न भ्याइ नभ्याइ दौडधुप कुदाकुद भागाभाग भइरहेछ। भिडियो बनाउँदै पऱ्यो, कस्तो फिल भइरहेछ? कपाल कपाल एकदम ठिक छ, हेल्दी देखिरहेको छ मेरो कपाल।
कपाल कस्तो छ?
कपाल भएको कस्तो ठिकै छ, पुरै एक्साइटेड हुनुहुन्छ है। कस्तो एक्साइटेड, कस्तो फिल भइरहेछ सम्झना म्याम? कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ।
यस्तो आनन्द। Second time at Karnali bridge.
हावाले उडाउँछ जस्तो भइरहेछ।
बर्दिया र कैलाली जिल्ला जोड्ने 500 मिटर लामो यो पुल एकदमै फेमस टुरिस्ट डेस्टिनेसन घुमेर अब हामी अगाडितर्फ लाग्यौँ।
हामी आइसक्यौँ घोडाघोडी ताल। यहाँ धेरैजनाको फर्स्ट टाइम हो, तर मेरो सेकेन्ड टाइम हो।
अब हामी चाहिँ एक्साइटेड छौँ।
तर व्यवस्थापन चाहिँ धेरै भएको छ, किनभने जति हामी पछि पछि आयो त्यति संरचनाहरू बनेको हुन्छ। यहाँ चाहिँ हाम्रो विज्ञ हुनुहुन्छ, किनभने उहाँ यही ठाउँको होइन रुद्र सर?
कति हजुर?
विज्ञ।
यो हाम्रो घोडाघोडी ताल के अरे, यसको सेप कस्तो रे, भत्केला जस्तो छ भन्छन् है।
यो चाहिँ घोडाघोडी ताल।
कस्तो राम्रो है।
यो ताल कैलाली जिल्लामा पर्ने एक प्रसिद्ध प्राकृतिक ताल र पर्यटकीय स्थल हो। यो ताल सन् 2003 मा रामसार साइटमा सूचीकृत भएको थियो। तराई क्षेत्रको सबैभन्दा ठूलो प्राकृतिक ताल क्षेत्रमा यहाँ शिव र गौरी माताको मन्दिर छ र थारू समुदायको ठूलो धार्मिक आस्था पनि छ।
पनि भइरहेछ।
एरिया त ठुलै छ जस्तो छ, त्यहाँ पूजा गर्ने ठाउँहरू पनि छ।
तराईको बाटोको हिँड्नुको मजा नै छुट्टै छ।
हामी आइसकेको छौँ अत्तरिया Main junction.
मेन जक्सन हो यो।
हिजोदेखिको हाम्रो यो
ए यो धनगढी हो, लेफ्टतिर।
ए
लेफ्टबाट धनगढी
यता हामी धनगढी जान्छौँ। अनि यता कता?
यताबाट
यता महेन्द्रनगर
सिधै
सुदूरपश्चिमका पहाडी
सिधै,
गयो
सबै पहाडी जिल्ला।
ए अनि यता यतातिर?
महेन्द्रनगर। सिधै गएपछि यता गयो भने डोटी डडेलधुरा।
ए यता हो। ए आमा, म त यता महेन्द्रनगर मात्रै गएको हो, अब म अर्को डिरेक्सनमा आज लास्टै धेरै।
म एकदम उत्साहित छु। म यसरी घुम्न अब सुदूरपश्चिमका पहाडी जिल्लाको यात्राको क्रममा हामी अहिले अत्तरिया बजारमा आइपुगेका छौँ।
अब हामी उत्तर लाग्ने हो। यहाँबाट उकालो लाग्दैछ,
यहाँबाट दक्षिण गयो भने धनगढी जान्छौँ भने पश्चिम गयो भने महेन्द्रनगर पुगिन्छ। हामी एकदम खप्तड यात्राको क्रममा एकदम उत्साहितपूर्वक
उत्तर गयो भने
उत्तर लाग्दैछ।
उत्तर लाग्दैछौँ। अब हामी अत्तरिया बजारमा को एउटा चोकमा गएर सामान्य खाजा खानेछौँ।
खाजा खाने ठाउँ कहाँ छ?
त्यसपछि हामी थप यात्रालाई अगाडि बढाउनेछौँ।
सर यो बजार त अस्तव्यस्त छ त।
कता सर?
ए मान्छे त टनाटन छन्।
धेरै
अत्तरिया बजार एकदम चलपल राम्रै देखिरहेछ। म चाहिँ एक्साइटेड भएँ कि त्यता जान मन थियो है, टाढा भयो कि।
त्यो त जान अलिक टाढा छ, त्यही भएर
त्यो ठ्याक्कै जङ्सनमा गएर चाहिँ कहाँ के के रहेछ हेर्न मन थियो। ठिकै छ।
डिरेक्सन वेजहरू, किनभने चारतिरको बाटोहरू मिट हुने ठाउँ हो यो, त्यही भएर पूर्व पश्चिम उत्तर दक्षिण।
त्यही त। हामी चाहिँ यो मेन अत्तरिया चोक भन्छ होइन यसलाई, अत्तरिया चोकमा छौँ। यताबाट हामी आयौँ अहिले कैलालीबाट, यतातिर भयो धनगढी, यता महेन्द्रनगर। रुद्र सर चाहिँ यहाँको एक्सपर्ट मलाई चिनाइरहनु भएको छ। अब यतापट्टि सबै जाने के अरे 7 जिल्ला पहाडी जिल्ला सुदूरपश्चिमको, अहिले हामी त्यता जान लागिरहेछौँ। अब हामी लाग्यौँ डडेलधुरातिर, अत्तरियाबाट हामी उत्तरपट्टि। के छ टिका सर?
एकदम ठिक छ हाम्रो यो यात्रा। हामीले एकदम खालि चितवनमा मात्रै बस्ने, गैँडाकोटमा मात्रै सुत्ने मान्छेलाई पनि यो यात्रामा सामेल गर्न सफल भएका छौँ।
सोचेको भन्दा धेरै रमाइलो भइरहेको छ मलाई चाहिँ।
अब यहाँको कमेडी किङ रुद्र भाइ, यो उसको एरिया हो।
यता हेर्नु है रुद्र सर, ल एरिया हो नि रुद्र सर त।
अब हामी अत्तरियाबाट थोरै हो, धेरै होइन, 10 किलोमिटर जति मात्र माथि आइपुग्यौँ।
उहाँको एरिया सकिसक्यो, अब चक्र
ल
सुजन सर अर्को जेन्टलमेन हुनुहुन्छ।
सरको एरियातिर हामी छिरेका छौँ।
अब हाम्रो इन्जिनियर आज एकदम गम्भीरमा हुनुहुन्छ।
वरिष्ठ इन्जिनियर, वरिष्ठ इन्जिनियर होइन सर?
उहाँलाई के हिजो डोज कम भयो कि पुगेन
होइन,
शर्मा सम्झना
कि ह्याङ भयो कि उहाँलाई?
निद्रा लागिरहेछ, बाटो नि हेर्न परिरहेछ कि फेरि।
अलि धेरै खानु भएको हिजो क्या
ल फुल फुल्यो रहेछ।
जे होस् यात्रा एकदम अहिलेसम्मलाई
रमाइलो भइरहेछ।
रमाइलो छ।
बरु अब सङ बजाउन अगाडि बस्नु हुने हाकिम साहबले।
महानुभावहरूले।
यो ठाउँमा
अनि रमाइलो भइरहेछ हामीलाई चाहिँ एकदम धेरै।
सेल्फी डाँडा लाग्छ।
यो चाहिँ मेरो फर्स्ट टाइम हो है यहाँ चाहिँ, त्यहाँसम्म अत्तरियासम्म चाहिँ म आइसकेको हो।
पुरा ज्याला त
धनगढीसम्म देखिन्छ।
अब यता उत्तरपट्टि फर्स्ट टाइम हो।
चक्र सरलाई यसो चाट्छु भनेको पानी चाट्न अलि
अनि
टाइम
साथ दिएन।
अब हामी कति लगभग 105 चाहिँ कति किलोमिटर जस्तो लागेको थियो।
लागिन्छ। 100 जति।
अनि अब 10 किलोमिटर आयौँ भनेपछि अब हामीलाई कति टाइम लाग्छ?
100 किलोमिटर।
100 kilometre, 100 kilometre from here.
100 kilometre छ। अनि हामी एकदम रमाइलो गर्दै गफ गाफ गर्दै टिका सरले यति हँसाउनु भएको छ बेलुका त मेरो टाउको दुख्यो धेरै हाँसेर, अति हँसाउनु भयो कि सर हजुरले हिजो।
हाँसेर पेट दुख्यो भन्ने त सुनेको थिएँ। टाउको दुख्यो भन्ने पनि नयाँ रिसर्चको एउटा खोज प्रकाशित भयो भर्खरै साथीहरू।
हाँसेर टाउको दुखेर अनि हिजो एकदम अनि धेरै हाँस्नुपर्छ भनेर हामी हिजो भागिहाल्यो अनि।
त्यो धेरै बाँच्छ।
हो। अब हामी खप्तडको यात्रा रामारोशन। अब मलाई सुदूरपश्चिममा एकदम घुम्न मन लागेको भनेको बडी मालिका रह्यो, त्योभन्दा लगभग भ्याउने भयो। अरू सजिलो ठाउँ त यसै हिँडेर नि गाडीमा नि आइहालिन्छ। राराताल आउनु छ। अब लगभग सर 1.5 वर्षमा चाहिँ मेरो नेपाल भ्याउने टार्गेटमा छु, सफल हुन्छ होला त ठिकै छ?
अब डेडिकेट भएर लाग्यो भने त सफल भइहाल्छ।
हाम्रो शुभकामना छ तपाईँलाई।
Thank you.
अग्रिम शुभकामना।
हामी साथ दिन तयार छौँ भन न सुमन तिमीले।
हामी भरपुर साथ दिन तयार छौँ म्याडमलाई।
हामी सहकार्य सहजीकरण समन्वयको लागि अब यहाँ हाम्रो टोलीहरू नि एकदमै तयार हुनुहुन्छ भन्ने मैले आशा लिएको छु।
हाम्रो भाइले गाडी चलाइराख्नु भएको छ। उहाँले हाम्रो यात्रा नेपाल यात्रा 1.5 वर्षसम्म गराउनु हुनेछ भन्ने हाम्रो आशा छ। पक्कै पक्कै पनि त्यो आशालाई हाम्रो ड्राइभर भाइले
त्यो आशा नबनाइदिनु हुन्छ।
साथ दिनुहुनेछ भन्ने हाम्रो भरोसा राख्दै अहिलेको लागि हामी यो भिडियो
पुरै साथ दिनुहुनेछ उहाँ, फेरि उहाँको घर पनि यतै हो।
दुईटा कुरा यहीँ टुङ्गाउँदै।
यहीँ अन्त्य गर्न अनुरोध गर्दछौँ।
अनुरोध गर्दछौँ, अन्त्य गर्न अनुमति चाहन्छौँ। धन्यवाद। खाने डाँडा कैलालीमा छौँ। यहाँ अलि ठिकैको ठुलै बजार पनि रहेछ, उता पनि बजार रहेछ त। अनि त्यसपछि यो चाहिँ सबैभन्दा अग्लो के अरे चुरेको सबैभन्दा अग्लो पहाड गार्बा कि के अरे, तर सरले अर्कै भन्नुभयो नि, यो त होइन, यहाँ देखिया छैन, तल अहिले देखिन्छ। कैलालीको सबैभन्दा अग्लो पर्वत चुरेको होइन गार्बा, भासुवीर भन्छ अरे यो लोकल भाषामा। आमामा कस्तो अग्लो।
एउटा लेडिजले आफ्नो श्रीमानलाई है बाइसनले फालेर मारे।
डेन्जर। यहाँ आइसकेको छौँ सहजपुर 1 वासी चोक।
त्यो सुन्तला किन जाऊ
अब यहाँ सुन्तला किन्ने भन्ने कुरा आयो। यहाँ बदाम सुन्तला, त्यो के हो कालो चुक जस्तो अचार चुक, त्यो लोकल प्रडक्टहरू एकदम धेरै पाउँदो रहेछ, त्यही भएर यहाँ किन्ने कुरा भयो।
अचार होला
त्यही कैलाली जिल्लालाई छोडेर डोटी जिल्ला लागिसकेको छौँ। डोटीको कुन गाउँपालिका हो यो
बाटोमा पत्तो छाम्नु भन्ने।
भन्ने मान्छे सुतेको
भन्ने मान्छे सुत्यो
जोरायो जोरायो
ए
जरायो, हजुर
ए जोरायो
जोर आयो
जोरायो गाउँपालिका के हो, अब सर्च गरेर भन्नु पर्ला जस्तो छ, आइडिया भएन।
जोरायो।
कैलाली डोटी अनि डडेलधुराले अनि फेरि डोटी के के छ म अपडेट दिन्छु। यहाँ एकदम चिसो भयो, टाउको दुख्यो।
नेटै हरायो
यहाँ सबैजना साथीहरूको अवस्था यस्तो छ। अब सबैजना सेलाइसक्नुभयो, यहाँ एकलट सबैजना सुत्नुहुन्छ
ए हुन्छ हुन्छ।
इनर्जी डाउन भइसक्यो।
होला। एनर्जी डाउन, पछाडि भन्ने मान्छे त झन् भुसभुसी हो।
ब्याट्री डाउन भइसक्यो भन्ने भएर सुन्तलाको इनर्जी आइरह, बुस्ट गरिरह सुन्तलाले। हाम्रो डडेलधुराको यात्रामा हामी उत्साहित छौँ।
अलिअलि
धन्न टिका सर चाहिँ सदाबार हुनुहुन्छ र मात्रै यो टुर रमाइलो भएको छ। टिका सर नहुनु भने त के हुन्थ्यो होला होइन टिका सर?
डाउन चाहिँ कति बेला देखि
मेरो जकेट पनि डाउनै हो, मान्छे पनि डाउन भएको छैन है साथीहरू।
मान्छे अफ नै हो फेरि।
कहाँबाट कुरा कहाँबाट
कहाँ लडेर जाउँ?
हामी तपाईँले त साइड लाउने र होइन होला नि।
टिका जस्तो लगाइदिनुहुन्छ।
कति केटी छैनन् रे
कति केटी छैनन्
घरती केटी छैनन् रे होसैमा।
कडा हो कि यतिको चाहिँ चाहियो के पर्फर्मेन्स। सम्झना म्याम
तिम्रो नसालु हेराइले घरबार बिगारे धेरैले, घरबार बिगारे धेरैले।
पुरै घुमाउरो बाटो छ, हल्लिरहेछ। हामी डोटी जिल्लालाई नि पार गर्दै अब डडेलधुरा जिल्ला प्रस्थान गरिसकेको छौँ। अब हामी डडेलधुरामा उग्रतारा घुम्छौँ, कहाँ छ त्यो थाहा छैन। अमरगढी किल्ला नि जाने भनेका छौँ। प्लान हाम्रो धेरै छ, हामीसँग समय लिमिटेड छ। अब हेरौँ कति भ्याउँछ। के छ टिका सर?
हामी उद्देश्यमूलक यात्राको गन्तव्यविहीन यात्रामा अगाडि बढिरहेका छौँ। गन्तव्य कहाँ पुग्छौँ भन्ने हामीलाई थाहा छैन।
सर
जाने हो, जहाँसम्म पुग्छौँ हामी त्यहीँ गएर बास बस्छौँ। अवश्य हामी बस्ने खाने ठाउँको प्रबन्ध बाटोमा हुनेछ भन्ने हाम्रो अपेक्षा छ। उग्रतारा माताले त्यो हाम्रो अपेक्षालाई अवश्य पुरा गर्नुहुनेछ भन्न
पुरा गरिदिउँ।
हामी खासै यहाँ एक्सपर्ट कोही भएन, यहाँ कहाँ के भन्ने।
चाहन्छु।
अब ठिकै छ, हामी त्यही नै यसो हेर्दै हिँडिरहेछौँ।
जेनजी बाबु के बोलो?
अब के भन्ने र, मेरो समर्थन छ।
मेरो यहाँ
मेरो समर्थन छ।
टिका सरको कुरामा पुरा समर्थन गर्नुपर्छ।
पुरै समर्थन छ।
मेरो दारी मिलाउन पर्ने छ भन्लान् फेरि।
पुरै एन्टी डाउन छ हाम्रो।
दारी यता नमिलाउने होला, उतै मिलाउने होला। अब
अब यिनको दारी भनेको अब उयो फर्केपछि मिल्छ।
फर्केपछि मिल्छ सबै कुराहरू। ठिक छ, यात्रा राम्रो भइरहेछ। अब यहाँ हाम्रो साथीहरू चाहिँ मकै खाइरहनु भएको थियो।
यता देखाइदिनु त म त।
सम्झना म्याम कता हो?
यता यता यता।
भ्यालेन्टाइन डेमा ऊ
सिङ्गल भएर बस्नु पर्यो हामीलाई।
एकदम सिङ्गल भएर पुच्छरा गएर बरा उठ्दै बसिरह।
टिका सरले आज कसैले भ्यालेन्टाइन डे विस गरेन अरे, कसै इन्ट्रेस्ट हुनुहुन्छ अरे
गऱ्यो त एकजनाले।
विस गरिदिनु होला।
आन्टी लभरतिर पर्नुभयो सर।
चित्त धेरै दुखाउनु भएको छ टिका सरले आज मलाई, कसैले विस गरेन भन्दै। यस्तै छ आज रमाइलो यात्रा भइरहेछ हाम्रो। यहाँ चाहिँ देउवा होटल एन्ड लज।
तर घन्टी हालेर रहेछ उहाँले,
कहाँ घन्टी?
घन्टीको झन्डा।
ए अँ, आयो देउवाको इलाकामा देउवा होटल एन्ड लज। अब हामी चाहिँ यहाँ एउटा भाइरल खिर पसल खोजिरहेछौँ, त्यहाँ गएर खिर खाने हाम्रो प्लान छ।
बाजेको खिर,
रमाइलो भइरहेछ यात्रा।
बाजेको कहाँ गयो त बाजेको?
यो खिर पसल गन्या पदुरा 1 साधु खर्क डडेलधुरा। यो चाहिँ फेमस खिर पसल। अब खिर चाहिँ कस्तो हुन्छ हामी टेस्ट गर्छौँ, हामी एक्साइटेड छौँ।
ल म्याम
अब एउटा फोटो पनि हामी यहाँ खिच्छौँ। पकाउने ठाउँ यही हो। ऊ पुरै एक भाँडो एक भाँडो खिर पाकिरहेछ। सबैभन्दा एक्साइटेड सुमन सर हो खिर खानलाई, आएर बजाउन थालिसक्नु भएछ।
हो नि, सुरु भइसक्यो हाम्रो।
टिका सर पनि एक्साइटेड नै हो। हामीलाई अझै चारवटा ल्याइदिनु न।
ल्याइदिनु चारवटा।
कति ठुलो चुलो के है।
अनि त्यो पुरै पुरा हालेर पकाइदिनु।
ए अँ त नि, पुरै त्यो के हो पानको पात जस्तोमा।
अँ त्यही। Let's start.
मैले खिर स्टार्ट गरिसकेँ खानुलाई, एकदम मिठो छ। हामीले खाइरहेको भन्दा फरक स्वादिष्ट छुट्टै छ। अमरगढी नगरपालिका लाग्यौँ, अब अमरगढी किल्ला छिर्छौँ। अरिजित सिंहको गीत सुन्दै
अँ भनेको पनि है।
यस्तो छ। साथीहरू खिर लागेको त छैन नि, त्यही भएर
खिर लायो खिर।
झ्याप्पै लाग्यो खिर।
साल फर्कमा आएर हामीले हान्यौँ दुई दुई प्लेट खिर।
खिर अब केही नलिनु पिरा होइन,
अब
सही हो।
हामी जाँदैछौँ डडेलधुरातिर।
ल पर्वतको बल्ल आयो है कला। यत्तिको भनेपछि पर्वत इल्ला मैले माने है।
भिड आयो कडा आयो।
टिका सरलाई नि चस्मा कहाँबाट उब्जाउनु भएछ अहिलेसम्म नभएको।
बाटो फालेर होइन तिमीलाई।
यताको मान्छे गर्छ यताको नै, तर अहिले यो चाइना विदेशतिरको मान्छे आएको होला होइन, तर पहिले देखि लोकल मान्छे नै
को राम्रो उत्पादन हुन्छ अरे एज पर रुद्र सर। हामीले पनि देख्न सकिरहन्छौँ यहाँ एकदम राम्रो टनेल खेती, तरकारीहरूको हब नै हो अरे यो अमरगढी। यो चाहिँ डडेलधुराको सदरमुकाम, यो देखिएको बजार डडेलधुरा बाग बजार।
बाग बजार हो
अब चाहिँ कस्तो अर्कै भाइब्स आयो के यो यस्तो बजार छिरिरहेको छौँ यति टाढाबाट आएर भनेर।
बाग बजार, बाग बजार हो यो।
बाग बजार,
यो मेरै बजार रहेछ।
मेरै खालको बजार रहेछ यो।
म आउने भनेपछि त बजारको नाम पनि चेन्ज गरेर छ क्या हो।
घटाल बाबा
घटाल क्षेत्र।
डडेलधुरा आइपुग्यो है। म सोचेको थिइनँ यार डडेलधुरा आइपुगिन्छ भनेर। हो
यहाँ सबैजनालाई एकदम सदमा लागिरहेछ। के भन्नु सुमन सर आफूलाई
मैले डडेलधुरा आउँछु भन्ने म सोचेको थिइनँ, आइपुग्यो, एकदमै खुसी लाग्यो, यात्रा रमाइलो
उ त्यो हेर्नु न,
यता पो बनाएर रहेछ त।
भइरहेछ।
घरहरू हेर्नु न, उता यताबाट देखिन्छ, रोक्ने भए रोक एकचोटि है।
के देखिन्छ?
घरहरू के कस्तो भिडमा लगाएको छ
अहिले माथि आउनु देखेन नि किल्लालाई।
देखिन्छ।
कम्प्याक्ट रहेछ है बजार। हेर्नु
त्यो पलानी बजार नि हामी कहाँ आयौँ?
कस्तो लाग्यो डडेलधुरा
अमरगढी किल्ला है अनि आएको यता यता
अमरगढी किल्ला आइए।
तिमीले मलाई एउटै जकेट लगायो भनेर हेप्यो होला, म अर्को लाउँछु, अर्को लाउँछु।
अब बिसाइड यो साइड भ्याइयो।
नभनिकन लाएर जादु देखाउनु पर्थ्यो नि तपाईँले।
कुन्नी अचम्म त्यहाँ।
सरको पोज देखिसक्यो है यहाँ अमरगढी किल्लामा। ओ
ए रुद्र, तिमी मसँग धेरै न्यु नखोज, म बाघको डम्बरू हुँ, मलाई तिमीले सिनो खाने कुकुर नसम्झ।
टिका सरले एकछिन रमाइलो गर्नुभयो। हामीले यो पढिरहेको थियौँ लोकसेवामा, आज आएर यहाँ खुद देख्न पाइयो। कसको हो यो भनाइ भनेर हामीले पढिरहेको थियौँ।
अमर सिंह थापा के थापा के काजी अरे बुढा काजी
हेर्नु कस्तो यता फेरि कस्तो मिलेको रहेछ,
होइन
के काजी भनिरहेको थियो यार यहाँ।
राम्रो हेर्नु ठाड, हेर्नु कस्तो राम्रो ठाड, तल कस्तो राम्रो ठाड छ फेरि।
त्यही त, त्यही भने काजी अमरसिंह थापा हो के। कस्तो दामी देखेको हेर्नु त सर, एकदम राम्रो लागिरहेछ डडेलधुरा। आमामामा है, हामीले त अलि कस्तो कल्पना नगरे जस्तो फिल आइरहेछ।
कल्पना हामी सपनामा
तर आउन त जसरी नै हामी आइन्थ्यो, त्यही पनि अजिब चाहिँ भइरहेछ कि धेरै टाढाबाट 2 दिन लाएर हामी आइपुगेको छौँ। अनि अहिले हामी अमरगढी किल्लामा छौँ।
गढी
रुद्र सर, अलिकति यसको ऐतिहासिक
पृष्ठभूमि
पृष्ठभूमि थोरै बताउनु पर्यो।
ल रुद्र सर,
यो बारे त मलाई त्यति विशेष उ भएन है, के भनौँ त, सामान्य नि
सामान्य भयो नि हुन्छ।
जति आउँछ त्यो
यो नेपाल अङ्ग्रेज युद्धमा अमरसिंह थापाले यो किल्लाको नेतृत्व गर्नुभएको थियो।
अङ्ग्रेज एकदम
यहाँसँगको लडाइँमा अङ्ग्रेज फौज परास्त भएको थियो।
रुखमा नआउनुहोस्।
त्यो हामीले यो अहिले नै देख्न सक्छौँ।
सक्छ।
यो किल्लाका संरचनाहरू
है
संरचना कसरी बनेछ है।
यहाँ पुनर्निर्माणको तयारीमा पनि अगाडि बढिरहेको छ।
पहिले चाहिँ त्यत्तिकै झुपडी थियो यता, अहिले चाहिँ अब
यस्तरी उ गरेर रहेछ है। आमा
यो हरेक यो ढोका ढोकामा त्यो सिपाहीहरू बस्नलाई,
बाहिर चाहिँ
बस्थे है।
निगरानी गर्नलाई त्यो बनाएको हो
यो ठ्याक्कै तपाईँ जानुभएको छैन उपरताङगढी, योभन्दा ठुलो छ एरिया होइन, त्यहाँनिर यही टाइपको छ क्या।
यो किल्ला चाहिँ दामी राम्रो।
त्यो चाहिँ गोलो होइन, त्यो चाहिँ ट्याक्क चारपाटे छ क्या।
यहाँ तल सुरुङ पनि छ अरे। ए खतरा रहेछ यार। जाने हो रुद्र सर?
जाऊँ न।
जाऊँ।
यहाँ बसेर पुरै त्यस्तो पुरै निगरानी
त्यो यति नै रहेछ है।
यो चाहिँ त्यहाँ बस्ने निगरानी गर्ने क्या,
गर्ने।
ए
उताबाट देख्नु नसकोस्, यताबाट चाहिँ सबै देख्छ।
है खतरा, हेर्नु न।
भने कत्रो।
अब यो कस्तो बनाउने रहेछ है पुनर्निर्माण गरेर।
त्यो रेनोभेसन गर्दैछ।
कस्तो त्यो हेर्नु, यो हेर्नु न, अलिक खस्छ, अब खस्छ जस्तो छ।
दह्रो के है? होइन के अरे रुद्र सर, यो त धेरै दह्रो हो नि, कति पुरानो हो भन्नु न यो।
यो त अब अमरसिंह थापाले बनाएको भए त भयो होला, 200 वर्षै भयो।
कति धेरै
अनि यो दह्रो हो नि तर।
बढी पहिले थियो भने त बढी भयो नि सर।
पहिलो किल्ला, पुरानो किल्ला होला।
अहिले चाहिँ कति थियो? 1808मा जन्मेर 1800।
यस्तो रहेछ नि।
तर मलाई फर्स्ट टाइम आउँदाखेरि यस्तो डर लाग्यो नि यहाँभित्र।
हजुर पहिला आउनु भएको थियो? ए आमा, यस्तो सुरुङ मार्ग है यस्तरी हट युद्धमा कडा गरेर रहेछ।
यहाँ चाहिँ अब यो पहिले धेरै जोखिम थियो कि अहिले त यो कहाँ यो राखेन।
यो रिनोभेट गरे हो र सर?
म 5 वर्ष अगाडि आएको थिएँ कि बाहिर निस्किन्छ यहाँबाट, बाहिर निस्किन्छ यहाँबाट।
यहाँबाट निस्किँदो रहेछ नि त्यसरी।
पहिला आउने मेन द्वार चाहिँ यो रहेछ। अब यो ब्लक गरिदिएपछि त सबै।
के होला है स्ट्राटेजी त कडा हो, के के हो के के।
युद्ध रणनीति
त्यही त सेक्युरिटीकै उसले,
त्यतिकै अङ्ग्रेजले कब्जा गर्न नसके होइन रहेछ नि होइन।
ठाउँ पनि अजिबको रहेछ हो।
त्यही त।
अमरगढी किल्ला नेपालको सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा अवस्थित एक ऐतिहासिक किल्ला हो। यस किल्लाको निर्माण गोर्खाली सेनाका वीर अमरसिंह थापाद्वारा बनिएको हो। यसले नेपाल अङ्ग्रेज युद्धको समयमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। एङ्ग्लो नेप्लिज वारका बेलामा यो किल्ला रणनीतिक स्थलका रूपमा प्रयोग गरिएको थियो। आज यो किल्ला ऐतिहासिक र पर्यटकीय स्थलको रूपमा चिरपरिचित छ।
खोइ प्रशासन चाहिँ कारागार कार्यालय पनि यहीँ रहेछ। अब हामी गइरहेछौँ के अरे उग्रतारा
उग्रतारा मन्दिर
मन्दिर, अनि त्यसपछि अमरगढी किल्ला हेऱ्यो।
त्यहीबाट कि देखिन्छ उग्रतारा मन्दिर।
देखे जस्तो लाग्यो मलाई हो।
दाइ बिस्तारै लाग्नु ल, उताको देखिरहेको मन्दिर उग्रतारा हो।
उताबाट यता होइन, मैले देखिसकेँ त्यो
त्यो सेतो घर राजधानी चाहिँ त्यो अत्तरियाबाट अलि अगाडि आएर सैनिकको ब्यारेक थियो नि,
हामी त्यही जाने हुन्छ।
भलुवा के अरे त
हजुर
गोदावरी
त्यो गोदावरी आउनुभन्दा अगाडिको त्यो जङ्गल एरिया छ नि,
गोदावरी। गोदावरी
ए हो त्यहाँ थियो नि त।
त्यो सबै हो। यताबाट लेफ्टतिर जानुपर्छ दाइ।
कस्तो दामी देखा हेर्नु न।
गोदावरी डाँडा जाने।
यो गेट छ,
यहाँ
गेट छ।
उग्रतारा मन्दिर
ल खिचौँ है, खिचौँ।
नमस्कार दुर्गा माता, दुर्गा तारा माता रक्षा गर्नुहोस् हाम्रो यात्रालाई।
प्रवेशद्वार गएको छौँ उग्रतारा मन्दिर। टिका सरहरू चाहिँ बच्चासँग खेल्न लाग्नुभयो। अनि
अब जाँदैछौ उग्रतारा मन्दिर।
कति विशाल रहेछ के त्यो एरिया पनि, कस्तो दामी के है, सुनसानमा कस्तो आनन्द। अघि यही त देखिरहेको थियो नि माथिबाट, कति टाढा देखिरहेको थियो के, कसरी यस्तो नजिक त्यो बाटो ऊ रहेछ के, सर्टकट टाइप अफ।
कति टाढो देखिएको थियो है।
कस्तो विशाल रहेछ के मन्दिर त, कस्तो दामी के हेर्नु सम्झना म्याम, कस्तो मजाको फाट के है। अब यो पाटन टाइपको सुरु भयो क्या हो, होइन त्यो पाटन जस्तो क्या, त्यो खप्तड पनि त्यही त हो नि। हामी उग्रतारा मन्दिर प्रवेशद्वारमा छौँ।
कस्तो मिल्या ठाउँ रहेछ
उग्रतारा हजुर
किल्ला चाहिँ मिल्या रहेछ है।
नपत्याउँदै राम्रो के है सर, यस्तो दामी थियो भन्ने मैले सोचेको थिएँ।
डडेलधुरा जिल्लामा अवस्थित उग्रतारा मन्दिर, जसलाई शक्तिको स्वरूपको एक उग्र तथा शक्तिशाली अवतारका रूपमा पूजा गरिन्छ। यो मन्दिरमा देवीलाई विशेष गरी रक्षा गर्ने, दुःख निवारण गर्ने तथा शक्तिदायिनीका रूपमा मानिन्छ। यहाँ पूजा गर्दा मनोकामना पूरा हुने विश्वास गरिन्छ। विशेष गरी दशैं, नवरात्रि तथा अन्य पर्वहरूमा यहाँ ठूलो मेला लाग्छ र टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्न आउँछन्। यस मन्दिरले स्थानीय संस्कृति र परम्परालाई संरक्षण गर्न ठूलो भूमिका खेलेको छ। यहाँ विभिन्न जात्रा, पूजा तथा धार्मिक कार्यक्रमहरू आयोजना गरिन्छ, जसले समाजमा धार्मिक एकता र सांस्कृतिक पहिचानलाई बलियो बनाउँछ।
यो ठ्याक्कै ल हजुर जे भन्नु त्यो गर केदारनाथ हेर्नु, यो पार्ट केदारनाथ जस्तो छ क्या।
पुरै हेर्नु न।
ए डडेलधुरामा यस्तो खतरा रहेछ यार।
टुरिज्मको हिसाबले पनि यो मन्दिर एकदमै फेमस रहेछ र पर्सनल्ली मलाई यो एकदमै राम्रो पनि लाग्यो। यहाँ आउँदा गुड भाइब्स आयो र यो मन्दिर एकदमै व्यवस्थित पनि थियो।
कस्तो फिल भयो सर ल भन्नु उग्रतारा आएर?
एकदम गाइला सोचे भन्दा बढिया हे उग्रता।
ओ कस्तो राम्रो भिडियो के है, अनि एकदम व्यवस्थित एकदम राम्रो के। डडेलधुरामा यति व्यवस्थित, यति भव्य, यति राम्रो संरचना भएको मन्दिर छ भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। खासै यो मलाई आइडिया पनि छैन रहेछ कि सर।
हो र उग्रतारा छ भन्ने
त्यो उग्रतारा छ भन्ने थियो तर यस्तो भव्य होला भन्ने थिएन। अनि मलाई कति कति हिसाबले चाहिँ त्यो केदारनाथवाला भाइब्स आइरहेको थियो कि त्यो स्ट्रक्चरहरू, अनि अलिकति त्यो पेन्टिङहरू, त्यो स्ट्रक्चरको लेआउटहरू, अनि एकदम एकदमै गुड भाइब्स आयो।
बढिया है, एकदम बढिया है।
सर यो पाटनहरू पनि कस्तो दामी के है, कस्तो दामी छ कि, यस्तो मजाले
All is well.
पुरा छोरा।
हावा उडाइरहेछ।
उडायो
तर सबैभन्दा धेरै गुड भाइब्स आएको यहीँ आएर हो है मलाई चाहिँ।
उरीले।
झन्डै मिस भएछ यस्तो राम्रो मन्दिर।
रुद्र भाइ के छ तिम्रा?
पैसा असुल भयो मिस
त्यस्तो भन्नु हुँदैन मन्दिरमा आएर, तर
नाइ के मन्दिरमा होइन कि घुम्न आएको।
घुम्न आएको त एकदम एकदम, किनभने यो त मेरो घरबाट हिसाब गर्ने हो भने त 2.5 डेजै होला।
हामी
एकदम टाढा ठाउँ, यस्तो राम्रो ठाउँ आएँ। अनि तर अब गएर चाहिँ रिसर्च गर्छु है उग्रतारा मन्दिरको बारेमा, आउनुभन्दा अगाडि गर्नुपर्ने भ्याएन, अब गएर गर्ने हो। अनि यहाँ चाहिँ कस्तो दामी फाँट छ, कस्तो दामी फाँट हेर्नु। बाघ आयो बाघ रे।
आयो
हामी बैतडी गइरहेछौँ नि त, यो गीत बजाएको है।
खायो। यति होला होइन?
हामी डडेलधुराको उग्रतारा मन्दिर घुमेर अब बैतडी जाँदैछौँ। बैतडीको बाघ आयो भन्दै
बाघले बाख्रा खायो।
आयो। ठिक छ सर, गाउनु पर्यो के?
जान्दिनँ त्यही बैतडी बाघ आयो, बाघले बाख्रा खायो भन्ने मात्रै क्या।
डडेलधुराको यात्रालाई बिट मार्दै बैतडीतर्फ प्रस्थान गरिरहेको छौँ। हामीले छुनकै लागि त 10-15वटा जिल्ला छुन्छौँ जस्तो छ। सर 15वटा त भ्याउँछ होला, 15वटा त आनन्दले भ्याउँदो रहेछ। तर अब कुन कुनको इम्पोर्टेन्ट ठाउँ कुन कुन घुम्ने मात्रै भयो, जिल्ला त धेरै छुने भयो।
ए यादै खाने हामी बजाइ जाने अब।
दार्चुला, गोकुलेश्वर, बुटवल, पाटन हुने रहेछ, प्रचल, होटल, बझाङ, चौडीहाट,
ए तपाईँ घर कतातिर?
थुप्रै बजार रहेछ।
बोली त उस्तै उस्तै आएन र उता।
गणेश घाट रहेछ त।
भनेपछि हामीले बैतडीलाई उ गरेन कि?
बैतडीको सदरमुकाम छोयो,
टच मात्रै गरियो।
सदरमुकाम छोएन,
मकै अझै ल्याउ त।
गइएन नि सदरमुकाम, त्यही त
गइएन कि, पाटन नगरपालिका मात्रै छोयो कि।
छोयो, उसलाई छोडेर हामी यता
यहाँ यसरी पानी बोकेर लगिरहनु भएको छ। दुःख। कहाँबाट ल्याउनु भएको छ पानी चाहिँ?
तलै होला कतै,
ए बिजोक, कहाँ छ यहाँ गाउँमाथि है?
हामीले
माथि बस्ती रहेछ, पानी रहेनछ। पानी छ समस्या। अनि
सिगास गाउँपालिकामा आएर चिया बिस्किट खाइरहेछौँ।
बालखलासमा ठिकै
अनि जाडो पनि छ।
यो चिया
के अरे रुद्र सर, एकचोटि तपाईँहरूको भाषामा बोल्नु न, सुनौँ, गफ गर्नु त एकचोटि बुवाहरूसँग,
गफ गर्नु।
मेरो भाषा त अनि म
उहाँहरूले नि बुझिहाल्नुहुन्छ नि, एउटै त हो नि।
असमी भाषा किन नबुझ्ने?
असम भाषा बुझिन्छ नि, असामी बझाङ्गी सबै बुझिन्छ।
बोल्नु न एकचोटि, अलिकति बोल्नु न।
अब के बोल्ने भन्ने भयो।
ए अछाम बझाङ छुट्टा छुट्टै हो।
के छ हाल खबरदेखि स्टार्ट गर्नु
असामी बझाङ्गी अहिले सेमसेममा मिल्छ क्या अहिले भाषा।
अनि बैतडी
बैतडी फरक हुन्छ, बैतडी दार्चुलाको फरक हुन्छ।
तपाईँ यता बझाङतिरको बोल्छ कि बैतडीतिरको बोल्छ तपाईँले बोल्दाखेरि कुन
हो भने सबै बुझ्छौँ।
बोल्न
बझाङ्गी पनि बोल्छौँ, बैतडी पनि बोल्छौँ।
के फरक हुन्छ त बझाङ र बैतडी?
बझाङ्गी नेपालीसित मिल्छ, बैतडी अलि फरक हुन्छ क्या भाषा।
मेजर बैतडी पुरै, बैतडी पुरै खै बोल्नु नि तपाईँ दुईजना बोल्नु न, बोल्नु न एकचोटि।
है, बोल्नु त एकचोटि हजुरहरू बोलिदिनु न एकचोटि।
बैतडी अलि फरकै हुन्छ कि।
कताबाट आउनु भयो फेरि हामीले भनेको
कहाँबाट आया भन्छन् हाम्रो,
कहाँबाट आया, कहाँ जाने हो,
कहाँ जाने हो, कन्ज्या जाने हो होइन?
कन्या जाने भन्छन् क्या।
कहाँसम्म हो, त्यस्तै भाषा भन्छ।
त्योभन्दा त बुझिने रहेछ कहाँसम्म।
हजुर हजुर,
यस्तो त बुझिन्छ लगभग।
अरू अलिकति बोलिदिनु न।
त्यस्तै हो बोलिने।
ऊ हाम्रो सर पनि अछामको हुनुहुन्छ, एकचोटि बोल्नु त उहाँ भाइ।
हाम्रो विषयमा कुरा
म त अछाम बझाङको त्यो चौधरी भाषा भन्दा सबै भाषा बुझ्छ अरू।
चौधरी मात्रै, तिमी चौधरी मात्रै नबुझ्ने भए अरू सबै बुझ्ने भए।
चौधरी मात्र बुझ्दैन, अरू सबै बुझ्छु म।
अब हामी अब यो छोटो यात्रा, लामो यात्रालाई हामी नम्बर सेमपुरलाई यहीँ अन्त्य गर्दै।
हामी अब यही हो।
ल हामी हिँड्यौँ भन्दै
मेरो घर साँपे, साँपे।
साँबे
अब यो टोली हाम्रो धादिङबाट आएको हो घुम्न लागि,
धादिङ, धादिङ बिल्चीबारी।
खप्तड यसो घुमिखन्न जाउँ भनिकन आएका हौँ। अब त्यहाँबाट
म पनि अस्ति भर्खरै पुगेँ नुवाकोटदेखि, हिजो काठमाडौँ गएको थिएँ, काठमाडौँ नुवाकोट गएँ, नुवाकोटदेखि उता दार्चुला पुगेर फड्बे गाडी राखेर यहाँ घर आयो भने।
यो कहाँको सभ्यता होला है, यो यतापट्टिको सभ्यता चाहिँ
के भाषा है पुरै हेर्नु।
तपाईँको त्यो भयो होइन। अब यस्तो यो मनाङको के अरे मुस्ताङको अप्पल मुस्ताङ छ नि।
उहाँहरूले बोल्नु भएन नि, आफ्नो भाषा बोल्नु भएन, पुरै फरक हुन्छ।
पुरै फरक हुन्छ जस्तो लाग्यो क्या मलाई।
हाम्रो भाषा त
धेरै फरक त होइन,
तिनै फरक हुन्छ।
हजुर
अलिअलि फरक हो।
मेरो गाउँको भाषा,
उहाँहरूको उसमा चाहिँ तपाईँहरूको धेरै फरक हुन्छ होइन त?
हाम्रो भाषा हिन्दीसित बढी मिल्छ के।
ल, धेरै धेरै धन्यवाद है। हामी गयौँ,
ए तपाईँले कति ढिला गरे?
खाँदैछौँ।
म गयौँलाई के भन्नुपर्छ म भनिदिनु त, म भन्छु
म हिँडेँ भन्नु,
म हिँडेँ, मुई जानाउ,
म हिँडेँ,
मै जान भन्ने, मै जान बसिराख,
मै जानु। धेरै धेरै धन्यवाद।
तम बस्या म हिँड्छु भन्नु।
मै जान भन्ने भयो।
अर्कोचोटि आउँछु लाई के भन्नुपर्छ भने?
के
दोस्रा दिन आउँदा म,
हजुर,
ए दोस्रा दिन
दोस्रा दिन आउँदा
दुसरा दिनमा आउला, आउँदो
आउँदा म आउँदा
दोस्रो दिनमा आउँदो,
म।
आउँदो भए त आसामी भन्छ होला नि, दोस्रा दिन आउँदो।
दोस्रो दिनमा आउँदो, दोस्रो।
अघि किनेको गुराँस एकजना बहिनीसँग 70 रुपिसमा ओइलाएछ। अघि फोटो खिच्छु भनेको खिच्न पाएन।
टिका सरको टिका यहाँ देखाइदिनु
गुराँस गुराँस फुल बनैमा टिका
यहाँ भुँडीमा छ टिका सरको टिका, टिका खसालेर
अलिअलि अवशेष रहेको रहेछ, कटिहाल्यो नि, खिच्नै पाएन।
सर पनि स्टारमा
तर बालेन्द्र धेरै डल्लो हुँदो रहे।
अब हामी बझाङको डिरेक्सनतिर लागिसक्यौँ।
कसको
अहिले कति बज्यो? 6 बज्यो। यो एकदम थोरै थोरै रहेको छ। होपफुल्ली खप्तडमा हिउँ छ, हामीले हिउँ खेल्न पाउँछौँ।
त राम्रै छ हौ त्यो खप्तडमा राम्रै हो छ।
चाहिँ अब ठ्याक्कै बैतडी छोडेर बझाङ छोइसक्यौँ।
उतापट्टि दिए पो हो।
यो हामी अहिले बझाङ जिल्लामा छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ, कहाँ बसिन्छ।
ए बैतडी आएर
अब त बजाङै सुरु भयो।
यता फेरि प्रकाश रसाइली स्नेही भन्ने कडा बोल्छ त मान्छे, फेरि उम्मेदवार देखा चिनेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, लाउन खोजेको आफ्नै
बझाङ सुरु भयो। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, नखोजेको सोझै ठानेर, ठानेर,
फेरि फेरि
फेरि फेरि आफै हो।
हे खप्तडमा हिउँ पर्यो बेसरी तिम्रो माया बिर्स्यो म कसरी गलबन्दी
कसरी गलबन्दी
च्यातियो तिमीले तानेर,
खोजेको आफ्नै ठानेर,
बोलाउन खोजेको आफ्नै ठानेर।